नमस्कार सबैजनालाई। अलिकति गीत हेर्नुभन्दा अगाडि कसरी सुटिङ गरिएको थियो भनेर अलिकति गीतको बारेमा भन्दाखेरि अलिकति अझ झन् रमाइलो होला, अझ अलिकति इन्ट्रेस्टिङ होला कि भनेर मैले सोचेँ। हाम्रो चाहिँ नि प्रश्न र जवाफ त छँदैछ। बोबी, हामी सुटिङ गर्न जाँदाखेरि लगभग समर सिद्धिन लागेको थियो, तथापि अँधेरो भन्ने चाहिँ नर्वेमा हुँदैन थियो। राति हामी 12 बजीसम्म काम गर्थ्यौँ। एकदमै त्यहाँ सिनहरू पनि खिच्नुपर्ने थियो, प्लस गीत पनि खिच्नुपर्ने थियो। र लाइफमा सुटिङमा एकदमै धेरै दुःख हुन्छ, तर त्यो दुःखमध्येको एकदमै झनै दुःख यो बोबीको गीत खिच्दाखेरि, किनकि मलाई बोबीमा गीत मार्फत बोबीको रमणीय दृश्य खिच्न एकदमै पहिलादेखि नै उत्सुकता थियो। त्यसै पनि अलिकति गीतमा म बढी नै अलिकति फोकस हुन्छु। एज अ म्युजिक भिडियो डिरेक्टरबाट इस्टाब्लिस भएकोले गर्दाखेरि अलिकति म बढी अलिकति टाइम दिन्छु। त्यो हिसाबले एउटा एकदमै बिर्सन नसकिने चाहिँ हामी झन्डै लगभग 3 घन्टा डाँडा चढेर जानुपर्ने थियो, जेन्टर बोकेर लानुपर्ने थियो 3 घन्टासम्म। यो टिममा हाम्रो नरेश सरकार पनि हुनुहुन्थ्यो। अब त्यो जेन्डर बोक्न कसैले मानेन, सबै क्यामेरा अरू इक्विपमेन्टहरू थियो, तर मैले के गरेँ भने जेन्डर लाने नै माथि गइसके पछाडि के हुन्छ हुन्छ भन्ने भयो, किन बाटो एकदमै अप्ठ्यारो थियो, हिमाल चढ्न पर्ने। अनि सबैभन्दा पहिला भोलिन्टियर चाहिँ हाम्रै नरेश सरकार निस्किनु भयो जेन्डर बोक्नलाई, तर उहाँले 100 मिटरभन्दा बढी बोक्नु भयो, सबैलाई फुर्काए, सबैले बोक्नुपर्छ भनेर। त्यस पछाडि उहाँ छोडेर भाग्नु भएको, भाग्या भागे अगाडि भाग्या भागे, तर उहाँले लेन्सको बक्स बोक्नु भएको थियो, त्यो पनि निकै गाह्रो थियो। हामी झन्डै 3 घन्टासम्म लगातार हिमाल एउटा डाँडा, दुईवटा डाँडा, तिनवटा डाँडा गर्दै जम्मा 9वटा डाँडा पार गरेर जेन्डर बोकेर लग्यौँ। त्यस पछाडि मेरो सिनेमेटोग्राफर डिओपी नवराज कृष्ण थापा अलिकति गाह्रो पर्दै गइसके पछाडि सायद अक्सिजनको कमी भनौँ अथवा अब धेरै थाकियो पनि गलियो पनि, अब मलाई एकदमै गाह्रो भयो, सर म सायद बाँच्दिनँ होला, म बाँचिनँ भनेदेखिलाई, म मरिगएँ भनेदेखिलाई मेरो घरमा खबर पठाइदिनु भनिसके पछाडि चाहिँ म अत्तालिएँ भित्र चाहिँ, किनभने म टिम लिडर भएकोले गर्दाखेरि मेरो चाहिँ के हो भने प्रिन्सिपल खालि अरूलाई चाहिँ मोटिभेट गरेर चाहिँ यो चाहिँ अपर्च्युनिटी हो, यो अपर्च्युनिटी कहिले पनि पाइँदैन, भोलिको दिनमा हामी यो ठाउँमा आइन्छ आइँदैन, यो आजै मात्र सीमित छ, भोलि गएर गर्छु भनेर पनि पाउँदैन। सो अपर्च्युनिटी भन्दै सबैलाई उड्काउँदै लगिरहेको थिएँ, कफी खुवाइरहेको थिएँ, चक्लेट खुवाइरहेको थिएँ, तर भित्रभित्र चाहिँ मलाई पनि गाह्रो परेको थियो क्या त्यो कुरा, किनभने म अब लिडर भइसके पछाडि मलाई गाह्रो भयो भनिसके पछाडि अरू झन् थाक्छ भन्ने भएको थियो मलाई। तर त्यो बेलामा सिनेमेटोग्राफर एकदमै गाह्रो भए पछाडि हामी त्यही ठाउँमा पुगेर सुटिङ गरेर फर्किने बेलामा चाहिँ फर्क्यौँ, तर फर्किँदाखेरि त्यो जेन्डर लान त लग्यो, अब कसरी लाने फर्काएर भन्ने भयो क्या। अर्को त्यही तथापि लगेर जेन्डर जसो जसो लगेर साँझसम्म हामी झराएको थियौँ। त्यो बाहेक म आफै पनि ड्राइभिङ गरेको थिएँ, ड्राइभिङ गर्दाखेरि निदाउँदै थिएँ, पानी खनाउँथेँ टाउकोमा, पछाडिपट्टि नरेश सरकार अरू अरू बसिरहेको हुन्थ्यो, मलाई झकझकाइरहेको हुन्थ्यो। अनि नरेश सरकार चाहिँ केटा हो सुत्ला त्यहाँनिर, खबरदार सरकारले गाडी कुदाइरहेको छ भन्ने, तर आफै दिइरहेको हुन्थ्यो क्या। रमाइलो थियो त्यो पलहरू सम्झिँदाखेरि। जस नेपाली सिनेमालाई एउटा नर्वेसम्म लगेर खिच्नका लागि सफल भयो, यो पनि नेपाली चलचित्र क्षेत्रको सफलता हो। तथापि मैले सधैँ भन्ने, नेपाली चलचित्र त पुग्यो, तर पनि हामी नेपाली र होल राष्ट्रकै प्रतिनिधित्व गरिरहेको थियौँ क्या, किनकि त्यहाँका न्युज पेपरहरूले राम्रोसँगले कभरेज गरे। त्यो कहाँबाट आयो भन्दाखेरि नेपालबाट आयो। कस्तो सिनेमा भन्दाखेरि नेपाली सिनेमा, आखिरी देशकै नाम। मलाई किनभने क्वेसन यो आउने गर्छ, खालि किन विदेश लानुहुन्छ नेपाली सिनेमालाई भन्दाखेरि चाहिँ यो चाहिँ नि एउटा मेन कारण एउटा त्यो एउटा यो पनि हो। र अर्को चाहिँ नि कस्तो भन्दाखेरि हामी एउटै लोकेसन चाहिँ प्राय कथा डिफ्रेन्ट, एउटै लोकेसन दोहोरिने हुन्छ हाम्रो सिनेमामा। अब नयाँ ठाउँमा खच्चडको माध्यमबाट अथवा हेलिकप्टरको माध्यमबाट जाउँ, तर गभर्मेन्टले, हाम्रो देशको गभर्मेन्ट अथवा राष्ट्रले हेल्थ एन्ड सेफ्टीमा कहिले पनि विचार पुऱ्याउनुहुन्न, किनकि हेल्थ एन्ड सेफ्टी is सबैभन्दा इम्पोर्टेन्ट। हेल्थ राम्रो छ अथवा हामी कुशल छौँ र सुटिङ गर्न सक्छौँ, अब त्यहाँ गएर केही घटना भइदियो भनेदेखिलाई रिकभरी प्लानै हुँदैन। त्यो भएकोले गर्दा पनि अलिकति विदेश जान बाध्य भएको हो। अहिलेलाई यति नै। अब चाहिँ नि गीत हेरौँ र टिजर पनि रिलिज भइसकेको छ, त्यो टिजर पनि एकचोटि हेरिदिनु लागि हार्दिक आग्रह र गीतलाई सबैजनाले सपोर्ट गरिदिनु। अघि पनि उहाँले भन्नुभयो रियल स्टोरीको रियल पात्र, यो सम्भवतः साउथ इस्ट एसियामै पहिलोचोटि रियल स्टोरीका रियल क्यारेक्टरले चाहिँ नि अभिनय गर्नुभएको, यसलाई सबैजनाले सपोर्ट गरिदिनु, न कि चाहिँ नि अनमोल केसी, प्रदीप खड्कालाई मात्रै होइन, एउटा नयाँलाई पनि प्रोत्साहन गरेर सबैजनाले चाहिँ सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले एकदमै आशा गरेको छु। धन्यवाद।